Guys, it's me Ujjwal Magar Vlogs. फेरि आएको छु नयाँ भ्लग लिएर। आज चाहिँ नाइट आउट हान्न फेरि। राति कति बज्छ हेरौँ है त। राति कति बज्छ केटा? राति ठ्याक्क 12 बजेको छ है फेरि केटा। एकछिन 12 बजेको छ है, 12:01 भएको छ। 12:01 बजे नाइट आउट हान्नु निस्क्यो हामी तिनजना, 1 2 अनि म 3।
तिनजना भयो त।
नाइट आउट हान्दै सिधै जाने हो, जहाँ जहाँ पुग्छ पुगिन्छ।
सुभाषलाई बोलाउनु लाग्यो होइन दोस्त, ल आइज नि त भनेको।
I know यो के सिक्नु छ यार। सङ्गम दा, तपाईँले यदि भ्लग हेर्दै हुनुहुन्छ भने यो पछाडिको गिटार मैले बोकेर हिँडेको छु, don't mind. यस्तो ट्रकहरू हुन्छ क्या गाइस, अब राति त यस्तो झन्डै मजा आउँछ आज नाइट आउटमा। अलिक केटा अहिले त भर्खरै 12 बजे, 5 बजे थियो भ्लगमा निस्किसकेको राति 12 बजेको रातमा। तर गाइस काठमाडौँमा त्यो बाहिर अब गाउँतिर जस्तो चाहिँ नहुने क्या गाइस। अब काठमाडौँमा त अब सब ठाउँमा लाइटै लाइट हुने, त्यो 12 बजे जस्तो नलाग्ने कि होइन त केटा, 7-8 बजे जस्तो लाग्ने, तर 12 बजिसक्यो क्या फेरि। अनि फेरि गाउँतिर भए चाहिँ फेरि पुरै अँध्यारो न अँध्यारो हुने, सुनसान हुने। तर यहाँ चाहिँ त्यस्तो होइन कि, यहाँ चाहिँ गाडी साडी कुदिरहेको हुन्छ कि।
जाने चाहिँ कहाँ जाने?
ए माथितिर जाने हो, जहाँ पनि पुगिदिने हो, ऊ चल्दिने।
स्वयम्भू चल्दैन क्या
अँ यार जाउँ यार केटा।
दोस्त। मदनभित्र गएको होइन लामो
कहाँ
कहाँ हुन्छ मुला फेरि ल्याङ।
कहाँ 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 केटा हामी चाहिँ कहाँ, उयो कता हो यो केटा थाहा छ? उयो हामी कता हो केटा? केटा हामी चाहिँ सावाकोसी छिरेको मात्र होइन ल। शीतल बतास हो। ओहो यहाँ झिलमिल लागेको त केटा। क्लब छ
यो त पत्रो ठुलो हो हेरे।
बिहानीको किरण। हामी म चाहिँ अब गाइजहरू अरू कुरो त्यस्तै हो। म चाहिँ के भन्न लागेको भने के अरे अब अहिले त भ्लगमा अझै हिँडिरहेको छु। हामी चाहिँ चट्ट लाएर आइयो बस पार्कमा। अब केटा हो अहिले भेटौँ है। हामी चाहिँ केटा सेम्बु जाने भन्ने प्लान भएको थियो, तर प्लान चेन्ज भएर हामी अहिले चाहिँ यता माथि उता केएफसी के अरे त्यो, अनि हामी चाहिँ उही क्या दामी बिल्डिङ, त्यस्तो गल्लीहरू चाहिँ नजानु होला। केटा कति बज्यो है? फोन निकाल्छ केटा।
अहिले एक
हामी केटा थाहा लाग्थ्यो, अब यसलाई टाइम देखा 12 बजीदेखि हिँड्नु थाल्यो। टाइम देखा साथी।
1:14
खै यार 1:14 भयो केटा।
ब्रान्ड
यी यहाँ 1 अनि यो 1 अनि यो 14। अब राम्ररी देखाएको छैन होला।
नदेखा होला, नदेखाइन्छ।
ओहो यहाँ चाहिँ त्यो भइरहेको रहेछ कन्स्ट्रक्सन होइन केटा।
यतिको चाहिँ चाहिन्छ नेपालमा।
हामीले बाटै बिर्सेको केटा हो यार, कता कहाँबाट थियो यार। यी 1:14, 12 बजीदेखि 1:14 भयो। बधाई छ। हामी चाहिँ क्या दामी के गाइसहरू यस्तो लाइटहरू चाहिँ। हामी चाहिँ हिँड्दैछ, अहिलेसम्म प्रयास जारी छ भन्छ। त्यो केटा हामीलाई त्यो बाटो थाहा याद भएन कि, एउटा ठुलो आकाशे पुल आउँछ, त्यसपछि टर्निङ लेख्यो खै त पुग्ला। ल यो चाहिँ सङ्गम दाको गिटार हो।
रातिको बेला गीत गाएर
हामी चाहिँ मेन रोडै बसेर यहाँ गीत गाउनु लागेको केटा।
अर्को जाँदा
अल्लाह के नाम
यो चाहिँ रङ्ग भन्ने गीत हो, अलि नजिक न।
ल यहाँबाट झन् राम्रो देखिरहेको पुरै।
घर बन्यो।
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो भित्रको आकाश बनेछु, मलाई मात्रै तिमी गाइदेऊ न जीवनभरिका लागि सम्झना बनिदिने म हाँसिदिउँला सधैँ, तिमी हाँसोमा रङ्ग थपिरहनु। बादल बनेर हुन्थ्यो, घाम बनेर गए पनि, शब्द बनेर बसे नि हुन्छ, लय बनेर गए पनि, मनको कुनै कुनामा किन कुनै मनमा बसिदिने म हाँसिदिउँला सधैँ, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ। छैन अझै कम गर्नु पर्यो एकछिन केटा। यी हातको चाहिँ यहाँ ब्यान्ड बजायो केटा, यी डामे डाम। त्यही पनि गिटार बजाउनु चाहिँ छोड्नु हुँदैन बस। ल जाउँ जाउँ केटा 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 फाइनली। खै एएफके लगै लाग्यो नि त केटा, अघि भर्खरसम्म त लागेको थियो यार झुकेर केटा। यो कमेन्टमा त्यो एएफके लक हो कि के कसरी लगाउने यार? यो उ त्यो हुन्छ क्या फेरि ब्लर भइदिन्छ भने कस्तो मलाई रिस उठ्छ भने केटा। हेर न ऊ ल नभनिदिए के
जाडो झन् बढ्दै गयो।
अब झन् बिहान बिहान आउने हेर्दै गर्न अहिले एकछिनमा केटाहरूको धुवा निक्लिन्छ पक।
बिहान केटा मुखबाट धुवा निस्किरहेको फेरि चोट खाएन है।
हेर त
बुलेट ए डुब गयो केटा, त्यही त डुब भन्दा ल्याम मैले झुकेर बिर्सेछु के ल्याम पागल हो।
बुलेट हानेको
नकच केटा। आकाशे पुल आइपुग्यो। ए हो आकाशे पुल। तिमी कहाँ जानु भएन उता बस्नु। हेर्नु न गाइस क्या दामी छाप्के यहाँ भुइँमा पानीमा पनि क्या छाप्के हो है,
पुरा त्यो झरेर आएको नआउने छैन।
सही छ नि। उ त्यो चाहिँ त्यो स्काई वाक गाइस, त्यो
यो कति गहिरो होला यो?
डेन्जर गरेर नि
उहाँ हेर न उहाँ नि त त्यो माछा खाना भयो क्या त हेर न।
बकुलाहरू यहाँ जान मिल्छ जस्तो लागेको
अहिले मिल्दैन,
यता भने यतिमा
बब्बाल छ नि। कुन चाहिँ राजाले बनाएको?
कति थाहा होइन। रानी, त्यो रानी उ त्यो चाहिँ थाहा छ, रानी महल ऊ सबसे पुरानो स्कुल दरबार हाई स्कुल।
यो हो उयो फर्स्ट टाइम हो।
ऊ हेर त्यहाँ 1854मा बनेको। को केटा यसरी भाग्दै आएको त जगिङ गरेर
के चोरेर भाग्यो होला कि यहाँ यतातिर भाग्यो,
होइन।
बाबु कता बाटो
यता चल्ने
रानीको
त्यो बस्नु भनेर केटाहरू
बस्नुपुर त्यही हो, हामी बस्नुपुर गएँ होइन, हामी त डुल्न बस्नुपुर अलिक मलाई थाहा बस्नुपुर त यस्तो नि काम त रहेछ।
कतै ऊ शौचालय केटा
कहाँ यता तल अहिले बन्द भएको छ।
ल गाइस यो यस्तो नि हाल्दैछ यहाँ त, म त कति पछि आएको
ओए
गाइस। उफ पार्क, यो चाहिँ पार्कको यहाँ चाहिँ टिकट लिन्छ मलाई थाहा छ।
चाहिँ डुल्दै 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 यहाँसम्म आइपुग्यो। ए
तारी जाऊँ न त
के गर्छ साइकल उता आकाश स्कुलबाट हिँड्नु
एकचोटि हेर्दै त आउनु। तारी नि
होइन ल ल, तिमीहरू चाहिँ जाँदै गर है त। यिनीहरू चाहिँ रोड क्रस गरेर गयो, म चाहिँ यसरी जानु लाग्यो। केटा आकाश स्कुलबाट नआइकन होइन। तिम्रो माया यहाँ चाहिँ केटा म आउँदिनँ थिएँ, यहाँ भान्जेलाई डुलाउन आएको के। भान्जे घुमाएन कि उता के भान्जे भान्जे पानी खाइदिउँ न केटा। यहाँ पानी मेसिन भेटा, पानी खाइदिनु पऱ्यो है। तिमीहरूले खान्छौ कि न केटा पानी यहाँको? ऊ पछाडिको यी केटा हो, यही हो। ल ओइ क्यामेराम्यान भान्जे क्यामेरा साथ के ल क्यामेरा साथ न
ल यता चाहिँ यस्तो भइरहेछ
कोइन छ
साथ।
पैसा छ मासालहरू
अब यो पैसा लिन्छ त्यही 5 रुपियाँ छ, 20 रुपियाँ यहाँ त 5 रुपियाँ त ल्याएको थिएँ त मैले 5 रुपियाँ त केटा।
खाइदिउँ न। छ छ छ ल ल पानी खाइदिउँ। कति कति ग्लास आउँछ?
ल एक केटा है त है 5 रुपियाँ कोइन आउँछ चल्छ भने चाहिँ
एक कोइनको एउटा 1 रुपियाँ, एक रुपियाँको अलि भित्र घुसाउन।
उयो तान्न
खोइ केटा लेख्दैन त्यसले त। यसो पानी खाइदिउँ भने केटा हो।
उयो नगर।
खोइ केटा
हजुर दुई बन्द लाग्यो।
हजुर
खोइ यो चल्दैन जस्तो केटा।
उयो दोस्
डिस्पेन्सर इरर भनेर फेरि
फेरि एकचोटि तानेर फेरि गर्नु।
डिस्पेन्सर इरर भनेर।
उयो भित्र को हो त है?
भित्र कोही न कोही नै हुँदैन भित्र लिक।
यस्तो छ केटा नेपालको हालत यार।
एकचोटि फेरि गर्नु। खै म गर्छु, तिमीलाई नगर भने
यसो छ खै यता देख अरू त्यो सब कोइनहरूको मात्र
अर्कोमा छ कि उहाँ
हो।
त्यो कपको हो भाइ,
उयो 20 रुपियाँ दिन्छ है, 20 रुपियाँ त तान्छ त नि।
थाहा छैन। डाइरेक्ट क्यान्टिन
यहाँबाट चाहिँ है कोइन छ एउटा
छैन
अझ जानुपर्छ।
त्यो पानी हो क्या भाइहरू।
त्यसो नगर्नु केटा।
टेक्नोलोजी जाउँ न केटा हो। कहाँ अरे कोइन हाल्ने?
उयो यहाँ हाल न,
ओ ए पहिला कप निकाल्नुपर्छ त्यहाँबाट।
कहाँबाट
एउटा कोइनले कप निकालेर मात्र खान्छस्, कप मात्र निकालेर के गर्छस्? के हो त्यो भुइँको उठा भाइ यता कता देखाएर केटा खै यहाँ खै यो पैसा छिरिहाल्यो केटा।
तिम्रो लाइट बलेर कस्तो भयो कि?
गाइस एउटा कोइन चाहिँ भेट्यो यहाँनिर कसले कहाँ हाल्ने कोइन चाहिँ? यहाँ हाल्ने हो?
मेरो
नहाल एकछिन नहाल न, यतिकै खान्छस् आँगर
कहाँबाट ल्याउँछ त?
यहाँबाट आउँछ क्या भाइ?
पक्ता यो चाहिँ के
ऊ जग चाहिँ कहाँबाट ल्याउँछ दोस्?
200 एमएल पानी आउँदो रहेछ नि त केटा हो।
यता देखा इनसाइड बिल एन्ड फोर।
हो यो चाहिँ हो, यो चाहिँ हो बाबु।
त्यो त कप आउने होइन र भने।
ए यो होइन, यो पानी के हो?
होइन ला कहाँ यहाँ कपाउने त? इनसाइड बिल अनि
ऊ यहाँ कप मुला केटा।
कप कप
इनसाइड बिल भनेर बिल ए बिल यहाँ हाल्ने पैसा हाल्ने हो कि यहाँनिर?
कप यो हो के साईको?
उयो 5 रुपियाँ कसले लग्यो?
चल न
उयो 5 रुपियाँ लग्यो त।
आयो छोड न।
यो है नेपालको यति हुनु पर्यो ल ठ्याक्कै बिल।
हो ल अब पानी खाने तिमीहरू खाने कि नखाने?
उयो केटा आधा आधा बना न।
अन गऱ्यो केटा एक गिलास पानी आयो।
ओइ तिमीले पैसा यहाँबाट हाले होइन हो?
हेर न दोस्त, त्यो न।
तिमीले यहाँबाट हाल्ने पैसा?
उइला
यहाँ यहाँबाट हाल्ने पैसा अघि उता हो कि यो एउटै न उता पर हालेन न।
प्लिज मिटर कोड
त्यहाँबाट पानी निस्किन्छ कि त्यो नोटवाला हो कि बुझेनस्?
इनसाइड बिल अनि लेख्छु do not
dispenser error भने क्या
पढन्दाजहरू पऱ्यो अब के भन्ने।
होइन साँच्ची केटा। खै यता ल्याऊ क्यामेरा केटा। यहाँ डिस्पेन्सर इरर भने यहाँ त अब चल्छ भने अब त्यो मलाई के थाहा चल्छ कि म यहाँको यहाँ डिस्पेन्सर इरर भने टल्केन त मान्छे। चलो त्यो आउँदैन अब छोडे। क्यामेरा छ भने चाहिँ त्यस्तो नगर न।
यो छिराएर चाहिँ के हान्ने
कोही दिन्छ कि यिनीहरूले?
हो? कोही यसलाई के भयो?
ओइ कप त यहाँ छ त नयाँ नयाँ।
डस्टबिन गर गुच्चेले यस्तो कहाँबाट हाल्नु।
ए
न पैसै ल्याएछ केटा हो यार, दिमाग खराब हुन्न।
पैसा लामो खोइ 5 रुपियाँ, खोइ 5 रुपियाँ त
ए पख पख पानी खाने होइन खै। अब यो अब टेक्नोलोजी आउनु पऱ्यो होइन। अब यसले यो साइको हो कि त?
पैसा तिमी रहेको लामो त पैसा लगेर कहाँ गयो?
फोन पनि हान्नु मिल्छ क्या हो। सिक्का राखेपछि पानी भर्नको लागि 8
झर्नको लागि हो के? 8 सेकेन्ड पर्खनुहोस्।
झर्नको लागि 8 सेकेन्ड पर्खनुहोस्। Please wait 8 second. चल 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 चल, घुसाओ घुसाओ, ले ले भाइ ले ले
खोइ यार पैसा लिँदैन केटा हो, खोइ के हो यार नेपाल।
ले ले न मैंने लजाइराखेको लजाइ नलजा न, मुला लजाउनै पर्दैन।
झन् दिइरह।
ऊ देख्यो कहाँ थिएछ तिमीलाई यो बाङ्गेर होला ए हुर्र गर्छ। हेलो गाइस,
के भने पढ्न केटा।
बोतल फिलिङ टप, बोतल भर्ने धारा।
5 रुपियाँ लियो त के दिन्छ हौ यसले अब?
ओइ पानी खोइ ल
उयो थाहा छ केटा, बोतलको के? बोतलको लागि हो क्या दोस्त?
डाटा लिइहाल्नु पर्यो।
केटा यो के भएको?
बोतलको लागि हो क्या दोस्त त्यो?
अब केटा कपको पानी केटा 5 रुपियाँको ल एकदम ल।
झरेर झरे झरे त्यो बोतलको लागि हो क्या दोस्त त्यो?
आया पानी निकाल्यो।
हुन चाहिँ त्यो बोतलको लागि हो क्या, बोतल लेखेको थियो नि, बोतल चाहिँ थाप्नु भनेको थियो नि त होइन? केटाहरू त मुला एउटा उसको लागि लामोहरू अर्को दिन अर्को दिन भन्छ।
ल केटा अब चाहिँ अहिले एकछिन भेटौँ है केटा। हामी चाहिँ धराहरनिर आइपुग्यौँ। धराहरा केटा बालेन भने जस्तो म चाहिँ बालेनको सपोर्ट। यी केटा हामी चाहिँ नजिक आयो, यिनीहरू चाहिँ यहाँ फोटो खिच्न थाल्यो। म चाहिँ यहाँ बस्छु अनि
उता त्यहाँ
अब म चाहिँ यहाँ बस्छु, यिनीहरू चाहिँ फोटो खिचिरहोस्। के फोटो खिच्न मन लाग्यो है यस्तोमा? यिनीहरू चाहिँ फोटो यहाँ पोजिसन, यहाँ फोटोग्राफर।
भयो भएन।
ल केटा अहिले भेटौँला है, यसो असनतिर घुम्ने भने साथी अहिले भेटौँला। उता चाहिँ पोस्टरहरू छ है यता यो बुढबाजेको। अहिले भेटौँला है, त्यसलाई बधाई छ। हामी चाहिँ बसन्तपुरको इन्ट्रेन्सतिर लाग्दै
राम मन्दिर
हो, त्यो खुल्ला छ कि नै फेरि बसन्तपुर थाहा नै छैन। यहाँबाट म अहिलेसम्म आएन बिहान बिहान
के?
बसन्तपुर ललितपुर केटा मलाई बोल्छ। केटा अहिले चाहिँ ठ्याक्क 5 बज्न लागेको छ। अनि हामी चाहिँ यता घुमिफिरी कता कता पुगेर यहाँ शङ्ख पार्क आइसक्यो। अब यता पानी खानुपर्छ जस्तो। अब त्यो छिर्छ किन अब भोलि बिहानतिर भेटौँ ल, भोलितिर भ्लगिङ गरौँ र आजको लागि चाहिँ गुड नाइट है। होइन गाइस, हिजोको होइन दादा, हिजोको भ्लगिङ गर्न बाँकी छ क्या मैले।
मलाई देखेँ सुरु गरिहाल्दो रहेछ। के छ उज्जवल भाइ?
सब बढिया। अब भ्लगिङ गर्ने बेला अब दादा के छ, के गर्न सकिन्छ?
यस्तो ठ्याक ठ्याक। ओए मुला, ल चल्दी चल्दी आज यताको बाटो जाउँ है। यो बाटो पनि देखाइदिउँ न, अस्ति यहीँ भने होइन राजकुमार दाइ आएको भनेर।
म चाहिँ दादा म चाहिँ अब भ्लगिङ गरिदिएको।
हो, यसकोमा त फ्ल्यास पनि छ, आफ्नो त फ्ल्यासै अन गरेको छैन, त्यही भएर कालो देखिरह होला।
ल मेरो थोरै यहाँ लाइट बाल्दिरहेको छु,
आया त्यही हो। अब हामी चाहिँ यो बाटोबाट छ ठ्याक्क लाएर उजा साले ठ्याक्क लाएर चिया खान जान्छौँ होइन, चिया खान जान्छौँ यो बाटो।
मोबाइलको नि प्रमोसन हान्छु कि। ल गाइस आजको लागि भ्लग यति नै हुन्छ।
अम्म
हस् त धन्यवाद। नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट सेयर पनि गर्नुहोस्। धन्यवाद।
एकैछिन ल गाइस।